हेलो जनता, नमस्ते। आज चाहिँ म रिभ्यूमा लिएर आएको छु कान्छी भाग 215। आजसम्म कान्छी भागले 215 भाग पार गरेको छ साथीहरू। यसमा चाहिँ यो 215 भागमा चाहिँ के गरेको छ त भन्दाखेरि सबभन्दा पहिला सुरुमा 214 भागको पूर्व सुटिङ देखाइएको छ है साथीहरू, पूर्व दृश्य देखाएको छ भने। अनि त्यसपछि चाहिँ यसको मुख्य थिम भनेको समाजमा दाजुभाइ नमिल्दा घरमा कस्तो खालको चाहिँ बेमेल हुन्छ भन्ने कुरा यसमा देखाइएको छ। अनि परिवारको माया के हो यसमा देखाइएको छ है साथीहरू। यहाँ के देखाइएको छ भने सुरुमा चाहिँ पूर्व दृश्यमा चाहिँ पहिला चाहिँ कान्छीको भाइलाई माग्न आउने भन्दा पनि कान्छीको भाइको चाहिँ ससुराबा हुनेवाला ससुराबा चाहिँ घरमा आउँछ। छोरी माग्न आएर चाहिँ किन बिहे नगर्ने यताउता भनेर घरमा आएर थर्काउँछ हैन। अनि त्यसपछि लास्टमा एक हानिदिन्छ। अनि कान्छीको बुबा चाहिँ ठाउँको ठाउँ लड्छ अनि गएर कान्छीले नै हान्छ। अनि त्यसपछि तिनीहरू फेरि भाग्न खोज्दाखेरि कान्छीले चिरपट बोकेर तिमीहरू आउने भए आइज, नभए पुलिसलाई फोन गरेर खबर गरिदिन्छ यताउता भन्छ। अनि त्यसपछि आएर त्यो हुनेवाला ससुरा बुबाले चाहिँ माफी माग्छ है साथीहरू। माफी माग्छ। के हुन्छ त भन्दाखेरि माफी मागिसकेपछि फेरि अनि जेठा दाइहरू आउँछ, ठ्याक्क जेठा दाइहरू आउँछ होइन। अनि जेठा दाइहरू आइसकेपछि चाहिँ बाउ चाहिँ लडिरहेको हुन्छ। अनि ठुले आएर चाहिँ के भन्छ त भन्दाखेरि पिट्यो होइन, लड्ने गरेर पिट्यो होइन भन्छ। अनि हाँस्छ क्या होइन, दाइ भाउजू हाँस्छ। अनि त्यसपछि त्यहाँनिर सल्लाह दिन्छ है साथीहरू। अब कस्तो सल्लाह दिन्छ त्यहाँनिर चाहिँ, अब दाजुभाइ कस्तो हुनुपर्ने हो, बुबालाई त्यस्तो हुँदा पनि तिमीहरू हाँस्दैछौ यताउता भनेर कान्छीले भन्छ, यहाँ सल्लाह दिन्छ है साथीहरू। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि अर्को नेक्स्ट सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ सागरको भाइ चाहिँ गर्लफ्रेन्ड भेट्न जान्छ है साथीहरू, घरमै गर्लफ्रेन्ड भेट्न जान्छ। अनि गर्लफ्रेन्ड भेटेर आइसकेपछि, गर्लफ्रेन्ड भेट्न गइसकेपछि चाहिँ त्यहाँनिर गर्लफ्रेन्डले चाहिँ नआएछ भन्छ, के गरी मेरो बाबु आमा भए हुन्छ। अनि यो देखाएको छ साथी। त्यसै गरी अर्कोमा चाहिँ सागरको आमाले सागरलाई कान्छीबाट छुटाएर अर्कै केटीसँग चाहिँ उसको बच्चा गर्लफ्रेन्डसँग चाहिँ माया प्रेम साट्न लगाएको छ है साथीहरू। जसरी भए पनि अब त नानीले चाहिँ सागर बाबुसँग जसरी भए पनि माया प्रेम लगाउनु पर्यो भन्छ, किनकि त्यो आमासँग आफ्नो स्वार्थ हुनसक्छ है साथीहरू। समाजमा यस्ता खालको आमाहरू पनि हुन्छन् भनेर त्यहाँ देखाइएको छ है साथीहरू। यसमा चाहिँ कान्छीबाट छुटाएर चाहिँ त्यो नानीसँग बिहे गराइदिएर चाहिँ घरमा रुक्क पहिला जस्तै सागरको माया पाउनुपर्छ भनेर सागरको मम्मीले भन्छ है साथीहरू। अनि त्यसै गरी आज चाहिँ सागरलाई राति अबेरसम्म पनि आफ्नो अफिसमा काम गर्नुपर्ने भनेर साहुले भन्छ है साथीहरू। अनि अबेरसम्म पनि सबै काम सिद्ध्याएर आउने जेलसम्म पनि त्यो आमा र बचपनको त्यो गर्लफ्रेन्ड होइन चाहिँ पर्खेर बसिरहेको हुन्छ है साथीहरू, पर्खेर बसिरहेको हुन्छ। अनि त्यसपछि सागर पछि आउँछ, तिनीहरू आउँदाखेरि दुईजना एकै ठाउँमा एउटै बेडमा चाहिँ सुत्न लागेको हुन्छ है साथीहरू। सुत्न लागिसकेपछि सागर ठ्याक्क ढोकामा आइपुग्छ। ढोकामा आइसकेपछि अहिलेसम्म किन नसुतेको आमा, किन खाना नखानु भएको यताउता भन्छ। त्यसपछि सागर नआएसम्म मलाई भोकै लागेन भन्छ है साथीहरू। त्यो अब त्यो बचपन गर्लफ्रेन्ड चाहिँ। अनि त्यसपछि रिसाएर भन्छ कहिले चाहिँ मलाई पर्खेको थियो यताउता भन्छ होइन। त्यसपछि अनि लौ भात खाइहाल्नुहोस् भन्छ होइन सागरले। अनि मलाई पनि भोक लागेको छ, म नि गएर खाना खान्छु भन्छ होइन। अनि त्यस्तो भनिसकेपछि चाहिँ अनि त्यसपछि त्यो केटीले चाहिँ आज मेरो हात दुखेको छ, म खानै सक्दिनँ भन्छ होइन। अनि त्यसपछि सागरले मम्मीलाई भन्छ, अब मम्मीले पनि अस्वीकार गर्छ, खुवाउँदिनँ भन्छ। अनि त्यसपछि भाइलाई भन्छ, भाइले चाहिँ खाना ल्याएर खुवाउन थाल्छ। अनि त्यो भाइमा नै सागर देख्छ है, त्यो केटीले चाहिँ सागर देख्छ। तर त्यस्तो सपनामा भुलेपछि चाहिँ होइन, अनि त्यो केटी चाहिँ सपना भुलिसकेपछि त्यो केटीले खानै खाँदैन क्या, हेरेर मात्रै बस्छ। भाइले जबरजस्ती मुखमा हालिदिन्छ, थोरै पोख्छ भने के गरेको भाइ तिमीले यताउता भन्छ होइन। त्यसो भनिसकेपछि चाहिँ भो आफै अनि त्यसको हात चल्छ कि, अनि भाइले भन्छ तपाईँको त हात चल्यो त भन्छ। अनि त्यसपछि ए भन्छ यताउता, अनि त्यसपछि म आफै खान्छु भाइ, भयो भयो भन्छ, अनि आफै गम गम भन्छ है साथीहरू। आजको चाहिँ यति नै छ है साथीहरू। दुईवटा महत्त्वपूर्ण विषय देखाएको छ यसमा चाहिँ, दुईवटा विषयलाई चाहिँ समेटेर यो आज कान्छी भाग चाहिँ बनेको छ है साथीहरू। दिएका सन्देशहरू त धेरै छन् साथीहरू है, एकचोटि हेरेपछि चाहिँ थाहा हुन्छ। अनि आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ साँच्चै भने होइन, प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गर्न त बिर्सिनुहुन्न। यति भन्दै भोलिको नयाँ रिभ्यूको साथमा म भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।